गार्ड हाउस बनाइरह्यो। पछि यहाँनिर अब बस्ने मान्छेलाई होटल यो चाहिँ सिम्पल गार्ड हाउस अनि किचन, एउटा टोइलेट बाथरुम।
हो, यो ट्याङ्की। हजुर, नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु धरान बीच सर्दु किनारमा बन्दै गरेको यो 30 लाख लिटरको ट्याङ्की को जानकारी दिनको लागि र विशेष गरी यो ट्याङ्कीको अपडेट दिइ नै रहेको छु र दिन बिराउँदै होइन, दैनिक जस्तो चाहिँ दिन सकिँदैन, म भन्दै आइरहेको छु। र विशेष गरी यो ट्याङ्की चाहिँ सर्दु किनारमा बन्दैछ। अब चाहिँ भने म यहाँ नजिकै गएर तपाईँहरूलाई यो ट्याङ्कीको अवस्थाबारे जानकारी दिनेछु। यो सँगै यहाँ छेउैमा गार्ड हाउस तयार हुँदैछ। गार्ड हाउसको काम धमाधम भइरहेको छ। अहिले के काम हुँदैछ भनेर म त्यहाँ पनि जानेछु र यो सँगै यो वाल ढलानको लागि अहिले यो फर्माहरू तयार पारिसक्नु भएको छ। भित्र पिल्लर ढलानको लागि पनि यो सँगै यो वाल ढलान चाहिँ यो 4 फिट 4 फिट गरेर गर्दै हुनुहुन्छ। 3 फिट या 4 फिट है को हाइटमा चाहिँ गर्दै हुनुहुन्छ भने यो ट्याङ्की वरिपरिबाट म जानकारी दिनेछु। र यहाँ छेउमा पनि काम हुँदैछ छैन होइन, ट्याङ्की संरक्षणको लागि चाहिँ विशेष गरी रिटेनिङ वालको काम हुने भनिएको थियो, त्यो चाहिँ बन्दैछ कि छैन त्यहाँ पनि जानेछु। अब भने चाहिँ म यतापट्टि जान्छु, यहाँ के काम हुँदैछ भनेर टिम सबै नै यता लागिराख्नु भएको छ। यहाँ चाहिँ कति कोठे है कस्तो बन्दैछ यो गार्ड हाउस। गार्ड हाउसको लागि अहिले यो के भन्छ पिल्लर को लागि ठाउँ तयार बनाउँदै हुनुहुँदो रहेछ। अहिले चाहिँ 4जनाको टिम हुनुहुन्छ, उहाँहरू सबैजना यो गार्ड हाउस निर्माणमै लागिराख्नु भएको छ। र यो चाहिँ विशेष गरी खानेपानीको ट्याङ्की चाहिँ धरान उपमहानगरपालिका खानेपानी बोर्डबाट तयार हुँदैछ र त्यसको अध्यक्ष चाहिँ हुनुहुन्छ मेयर हर्क साम्पाङ होइन, उहाँको अगुवाईमा काम भइरहेको छ भन्दै म अगाडि बढ्दैछु। अहिलेको अवस्था गार्ड हाउसमा चाहिँ अहिले यो पिल्लर हात्ती पहिले राख्ने काम भइरहेको छ। यो कस्तो बन्छ भन्ने कुरा अहिले म यो उहाँहरूले मेसिन अफ गर्नु भएपछि म कुराकानी गर्नेछु। अहिले चाहिँ यो मेसिनले गर्दा होइन केही आवाज सुनिँदैन नि त। यसरी काम भइरहेको छ। 30 लाख लिटरको खानेपानी ट्याङ्कीसँगै गार्ड हाउस संरक्षणको लागि ग्याबिङ वाल, रिटेनिङ वाल है। ल दर्शक महानुभाव, अहिले भर्खरै मैले उहाँहरूसँग कुराकानी गरेँ है। टोयलेट बाथरुम र एउटा किचन एउटा कोठा बन्नेछ र अहिले चाहिँ पिसिसी ढलान गर्दै हुनुहुन्छ है। उहाँहरूले चाहिँ यसरी जानकारी दिनुभएको छ। यो मेसिनले गर्दाखेरि उहाँहरूसँग कुराकानी गरेको पनि सुनिँदैन र उहाँहरूसँग कुराकानी गरिन पनि काम गर्दै हुनुहुन्छ। काम नै देखाएँ कसरी निर्माण हुँदैछ भनेर। अब भने चाहिँ म यहाँबाट जान्छु।
यतापट्टि अनि वरिपरि नै देखाउँछु कस्तो बन्दैछ, कस्तो बनिसक्यो है। र यहाँ चाहिँ सधैँ नै भन्ने गरेको छु, हजारौँ हजार श्रमदाताहरू धरानदेखि बाहिरबाट आएर श्रम गर्नु भएको छ र अहिले चाहिँ श्रमले सम्भव नभएको कारणले गर्दा धरान उपमहानगरपालिका खानेपानी बोर्डले चाहिँ अहिले निर्माण गर्दैछ 30 लाख लिटरको खानेपानी ट्याङ्की। यो सबैभन्दा ठुलो नै भनिएको छ अहिलेसम्म धरानमा बनेको ट्याङ्कीहरू मध्ये। यो सँगै गार्ड रुम तयार हुँदैछ, गार्ड हाउस, गार्ड रुम है जे भने पनि। र यो चाहिँ एकदमै यो बनिसकेपछि चाहिँ यो चाहिँ रिचार्ज ट्याङ्की है, यहाँ चाहिँ जमाउने काम हुन्छ। र यसको मुहानमा पनि मैले लगेको थिएँ, मुहान को अवस्था यो ट्याङ्की निर्माण हुँदै गर्दा अब यहाँ कहाँ कहाँबाट पानी ल्याउने भन्ने कुरा योभन्दा अगाडिको भिडियोमा हामीले इन्जिनियर राजु सर होइन सँग पनि कुराकानी गरेका थियौँ। र सबैभन्दा यो भुइँ ढलान भनौँ को समयमा चाहिँ मेयर हर्क साम्पाङ आफै पनि आउनु भएको थियो र उहाँ बसेर होइन काम सुरु भएर जानु भएको थियो नि त, त्यही भएर उहाँले पनि जानकारी दिनुभएको छ यो किन आवश्यक पर्यो र यो किन बनाउँदैछौँ भन्ने बारे पनि जानकारी दिनुभएको थियो। र यहाँ चाहिँ विशेष गरी यसको नजिकै पनि मुहान छ र सर्दु खर्दु निसानेबाट पनि पानी लगाइन्छ होला। अब भोलिको दिनमा यो काम चाहिँ सम्पन्न भइसकेपछिको अवस्था भने अहिले चाहिँ अब काम यो सेटिङ तयार भइसकेको छ र ढलान चाहिँ गरिएको छैन र ढलान चाहिँ कहिले हुन्छ अवश्य पनि हामी आएर जानकारी दिइ नै हाल्छौँ। र यो सँगै यसको वरिपरि पनि देखाउँछु। यहाँ चाहिँ अहिले चाहिँ पानी चाहिँ छैन, अहिले सुक्खा भएको छ है, पानी सुकिसकेको छ नि त खोलामा, सुक्खा पानी छैन। र यहाँ चाहिँ अहिलेको अवस्था, यहाँ रड बुनिसक्नु भएछ है, रड बुनेर पिसिसी ढलान पनि गरिसक्नु भएछ। र यसरी यहाँ चाहिँ अब यो वाल लगाइँदैछ, वाल उठ्दैछ यति दह्रो तरिकाले होइन। यति ठुलो ट्याङ्की बनाइसकेपछि यसको संरक्षणको लागि अहिले यहाँ चाहिँ यो ग्याबिङ जाली लगाइसकेको अवस्था है। त्यसपछि अब यहाँ त्यसको छेउैमाबाट चाहिँ यो आरसिसी ढलान वाल भनौँ न है, आरसिसीको वाल लाउँदै हुनुहुन्छ यसरी। यस्तो छ सर्दु किनारमा बन्दै गरेको 30 लाख लिटरको खानेपानी ट्याङ्की को काम कसरी भइरहेको छ पछिल्लो अवस्थाबारे जानकारी दिनको लागि आइपुगेको छौँ। र यस्तो छ अहिलेको अवस्था चाहिँ। नजिकै जाउँ, यहाँबाट एक राउन्ड म देखाउँछु। यति ठुलो छ है, यो बनिसक्दा झन् कति ठुलो हुन्छ होला। अहिले हामी यो बन्ने क्रममै छ, बन्ने क्रममै नै यो चाहिँ यसको हाइट चाहिँ 20 फुट भन्नुभएको छ होइन। हाइट चाहिँ अहिले यो वाल ढलान, पहिलो वाल ढलान मात्र भएको छ। अब कतिचोटिमा होइन सम्पन्न हुन्छ भन्ने कुरा हो अहिलेको अवस्था। धरान सधैँ काकाकुल नै हुन्छ पानी नभएर, पानीकै लागि अहिले यो ट्याङ्की पनि निर्माण भइरहेको छ। र अहिलेसम्ममा आइपुग्दा चाहिँ ट्याङ्कीको स्वरूप, ट्याङ्कीको काम, अहिले यसलाई चाहिँ किन काम रोक्नु भएको भन्ने बारे पनि कुराकानी गर्छु, तर उहाँहरू काम गर्दै हुनुहुन्छ, त्यही भएर उहाँहरूलाई चाहिँ अहिले डिस्टर्ब नगरौँ काममा भनेर मैले सोधिनँ। अहिले उहाँहरू विश्राम गर्नुभएको टाइममा चाहिँ अवश्य पनि म उहाँहरूसँग कुराकानी गर्नेछु। र ट्याङ्की निर्माणको काम भइरहेको छ, रोकिएको छैन। तर अब अहिले यो ट्याङ्कीको ढलान हुनुपर्ने हो होइन, यो वाल ढलान यो सेटिङ गर्नुभएको मैले अघिल्लो भिडियोमा नै जानकारी दिएको थिएँ। किन रोकियो भन्ने बारे म अहिले यहाँ अवश्य पनि सोध्नेछु। यहाँ काम गर्दै हुनुहुन्छ उहाँहरूसँगै भए पनि सोध्नेछु। तर अहिले यहाँ पर गार्ड हाउसको काम गर्दै हुनुहुन्छ, गार्ड हाउसको काममा हुनुहुन्छ, त्यही भएर अहिले उहाँहरूलाई डिस्टर्ब गरिनँ। त्यहाँ कसरी काम हुँदैछ भनेर म फेरि पनि तपाईँहरूलाई लैजाँदैछु। अहिले चाहिँ पिसिसी ढलान हुँदैछ र यस्तो छ। अगाडिको जानकारी दिनुपर्दा चाहिँ रडहरू ल्याएर राख्नु भएको छ। अहिले यहाँ काम गर्ने टिम चाहिँ यहाँ बस्नुहुन्छ। यस्तो छ बस्ने ठाउँ। यो के कति लागतमा बन्दैछ भनेर अहिले म यहाँ पर गएर तपाईँहरूलाई अवश्य पनि जानकारी दिने नै छु। किनभने निर्माण त हुँदैछ होइन, के कति लागतमा निर्माण हुँदैछ भन्ने कुरा र यो निर्माण गर्दै हुनुहुने व्यवसायी चाहिँ हुनुहुन्छ दिपादिल BNSPLJB भन्नुभएको छ है, सर्टकटमा लेख्नु भएको छ। र बजेट चाहिँ रहेको छ 5 करोड 75 लाख 44 हजार 916 रुपियाँ दशमलव 37 पैसा रहेको छ। सिलेबल वर्कर PS सहित भन्नुभएको छ है। अब योहरू चाहिँ के हो त्यति मजाले हामीलाई जानकारी भएन। धरान उपमहानगरपालिका वार्ड नम्बर 20 मा बन्दैछ यो चाहिँ। सम्झौता मिति चाहिँ 2081 साउन 15 गते भएको हो। र यहाँ चाहिँ कन्स्ट्रक्सन को नामहरू यहाँ माथि देख्न सक्नुहुन्छ। धरान खानेपानी व्यवस्थापन बोर्ड लेखिएको छ। यस्तो छ है अहिलेको काम। ट्याङ्कीमा चाहिँ वाल ढलानको लागि सेटिङ तयार गरी राखिएको छ भने यहाँ गार्ड हाउसको लागि अहिले काम भइरहेको छ। यस्तो छ धरान 20मा बन्दै गरेको 30 लाख लिटरको खानेपानी ट्याङ्की निर्माणको अवस्था। ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ इन्जिनियर भाइ पनि आउनु भएको छ। उहाँले चाहिँ यो कस्तो बन्दैछ भनेर नक्सा लिएर आएको पनि जानकारी दिँदै हुनुहुन्छ है। नक्सा हेर्दै काम गर्नु भनेर जानकारी दिँदै हुनुहुन्छ।
माथि त
यहाँ नजिकै नै आउँछु।
हुन्छ हुन्छ।
यो कस्तो बन्दैछ थोरै जानकारी दिनु यता इन्जिनियर भाइले।
यो अब यो चाहिँ खास गार्ड हाउस बनाइरह्यो। पछि यहाँनिर अब बस्ने मान्छेलाई रुम हुन्छ।
हो यो ट्याङ्की हजुर
यो चाहिँ सिम्पल गार्ड हाउस अनि किचन, एउटा टोइलेट बाथरुम, यति मात्र छ, सिम्पल सानो।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ यसको चाहिँ।
हजुर हजुर,
र यसको माथि चाहिँ यो हाउसको माथि चाहिँ ढलान कि के छ?
त्यो स्ल्याबै भन्छ, स्ल्याबै भन्छ।
ए
त्यही तल चाहिँ एउटा फ्लोर मात्र भनौँ न, एउटा पो छ, एउटा टोइलेट बाथरुम अनि किचन।
भाइको परिचय पनि भनिदिनु न।
मेरो ओमन लिम्बू, म चाहिँ यता कन्ट्र्याक्टरको साइडबाट इन्जिनियर।
हो, हस्, धन्यवाद है। ल दर्शक महानुभाव, आज विशेष गरी 30 लाख लिटरको ट्याङ्की बन्दै गरेको स्थानमा आएर यहाँको बारे जानकारी दिएँ, छोटो मिठो जानकारी। र यो चाहिँ गार्ड हाउस बन्दैछ, गार्ड हाउसको अनुगमनमा इन्जिनियर बसेर काम भइरहेको छ, कस्तो बन्छ भनेर पनि उहाँले जानकारी दिइसक्नु भएको छ भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। हस् त, नमस्कार।